पोखरा डेभिस फलको ताण्डव तपाईँलाई मैले देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँको चार पाङ्ग्रे सवारी साधन पार्किङ निषेध लेखेको छ। निषेध मतलब यहाँ पार्किङ गर्न पाइन्न, तर एकचोटि देखाउनु होला तपाईँले सब गाडीहरू पार्किङ गरेको छ, सब गाडी पार्किङ गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ कारहरू पार्किङ गरेको छ। ट्राफिक जुन तपाईँको पुलिस स्टेसन यहीँ छ, छेरेपाटनको ट्राफिक स्टेसन पोस्ट यहीँ छ दर्शकवृन्द। तर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ दिन दहाडै एकदमै धेरै यहाँ दिनौँ जसो यहाँ धेरै पार्किङ हुन्छ, पार्किङ धेरैले गर्छन्, तर ट्राफिक प्रहरी मौन छ। यस विषयमा केही थाहा छैन, थाहा नभएर हो, नआएर हो, अथवा के हो त ट्राफिक प्रहरी किन आउँदैन? हेर्न सक्नुहुन्छ त्यहीँनिर तपाईँको हिँडेर तपाईँको 30 सेकेन्डमा तपाईँको ट्राफिक पुलिस पोस्टमा पुग्न सकिन्छ। तर यहाँको वितण्डा चाहिँ यस्तो छ। यता अलिकति उता जुम गरेर देखाउनु होला, अलिकति जुम गरेर देखाउनु। उहाँ डेभिस फलबाट स्कुलबाट तपाईँको पार्किङ उहाँसम्म पार्किङ छ, हेर्न सक्नुहुन्छ। यस्तो पार्किङ ट्राफिक प्रहरीले यहाँ देखेको नदेखेको गरेको चाहिँ हामीले सुन्नमा आएको छ। अनि अलिकति यता आउनु होला, अलिकति यता आउनु होला। उताबाट गाडी चाहिँ माथि जाने हो, उताबाट चाहिँ तल आउने हो। यो लेन चाहिँ एकदमै राम्रोसँग हिँड्न पाउँछ। यो लेन चाहिँ यहाँ कसरी हिँड्न पाउँछ? जस्तो माथिबाट गाडी कसरी क्रस हुन्छ, ठुलो गाडी कसरी क्रस हुन्छ, यहाँ गाडी भयो भने ठुलो गाडी कसरी क्रस हुन्छ, एक्सिडेन्ट हुन्छ। तपाईँ पार्किङ गर्नेले पनि बुझ्नु होला, पार्किङ गरेको छ तपाईँले को गाडीमा पछाडि गाडीलाई कुनैले हानिदियो भने मेरो गाडीले हानिदियो नबुझ्नुहोस्। तपाईँ आफै इलिगल हुनुहुन्छ, तपाईँ आफैले यस्तो ठाउँमा पार्किङ गर्दै हुनुहुन्छ। अब कति महाशयहरूले भन्नुहुन्छ पार्किङ कहाँ गर्ने त, पार्किङको व्यवस्था हुनु पऱ्यो नि त भन्नुहुन्छ। हजुर, पार्किङ त तपाईँको डेभिस फल यता छ, पार्किङको समस्या केही पनि छैन डेभिस फलमा। यतापट्टि एउटा ठुलो तलपट्टि ग्राउन्ड छ, त्यहीँ हो पार्किङ गर्ने डेभिस फलमा। यहाँ चाहिँ यस्तो पार्क हेर्न सक्नुहुन्छ, यो पार्किङ नगर्ने ठाउँमा अलिकति यता आउनु होला। पार्किङ यता छ, तर गाडीहरूले पार्किङ यहाँ गरेको रहेको अवस्था छ, हेर्न सक्नुहुन्छ, यहाँ गरिरहेको अवस्था छ। तर ट्राफिक प्रहरी भने मौन छ, यहीबाट ओह्रादोर गर्छ, तर कसैले चासो पनि छैन, खाँचो पनि छैन। यस्तो छ। यहाँ दुर्घटना भयो भने ज्यानको जोखिम छ, कसले बेहोर्ने? यत्रो धेरै पोखरामा सबैभन्दा धेरै पर्यटक आउने डेभिस फलमा हो, डेभिस फलमा हो। यता पातलो छाँगो पनि देखाउनु होला, मान्छेहरूको एकदम धेरै चाप छ, हेर्न सक्नु होला। गुप्तेश्वर महादेव गुफा हो, एकदमै धेरै पर्यटकहरू आउँछन्। यता चाहिँ पाताले छाँगो छ, पाताले छाँगो छ। तर यहाँ चाहिँ धेरै पर्यटकहरू आउने ठाउँमा चाहिँ यस्तो खेलाची छ दर्शकवृन्द। यो विषयमा के हो त? ट्राफिक प्रहरीले यसलाई नजरअन्दाज गरेको हो, यसलाई नहेरेको हो? ट्राफिक प्रहरीसँग पनि हामी जाने नै छौँ, उहाँहरूको धारणा बुझ्ने नै छौँ के हो त भनेर। यहाँको चाहिँ छिटो सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ भनियो भने तपाईँको बाइक पनि पार्किङ होइन, तर खैर बाइकले केही असर गर्दैन, तर बाइकको पनि केही बाइकहरू पनि पार्क हुन्छ, बाइक पार्क गर्न पाइन्न तर पार्क हुन्छ, केही छैन। हेर्न सक्नुहुन्छ यो पनि पार्किङ अब यहाँ गर्छ, यो गाडीले पनि पार्किङ यहाँ गर्छ, हेर्न सक्नुहुन्छ। पार्किङ नो एलाउड छ यहाँ, हेर्न सक्नुहुन्छ। यस्तो अवस्था छ कहिलेसम्म होइन, हेर्न सक्नुहुन्छ।